यस घडी यस समय जतिजनाले यस क्रिस्चियन आवाज च्यानललाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरू सबैलाई प्यारो परमेश्वर पिताको नाउँमा अभिवादन, जय मसीह, नमस्कार भन्न चाहन्छु। आज तपाईहरुको बीचमा म केही कुराहरू राख्न गइरहेको छु अनि यस कुराहरूबाट चाहिँ एउटा कथा जस्तो तपाईहरुको माझमा म त बताउन गइरहेको छु। तपाईहरुले कतिजनाले एउटा सञ्जालहरूबाट, सामाजिक सञ्जालबाट सुनिसक्नु भएको छ होला, तपाईले यसलाई पढिसक्नु भएको छ होला। जतिजनाले सुन्नु भएको छैन, जतिजनाले पढ्नु भएको छैन, यहाँहरूको लागि चाहिँ आज यो कथा अथवा यो कुरा चाहिँ विशेष हुन आउनेछ म यो आशा गर्दछु। किनभने मैले पनि यो कुराहरू सञ्जालहरू मार्फतै लिएको छु। मैले नै यो कुराहरूलाई कुनै पनि एउटा उत्पादन गरेको भन्ने कुरो होइन, यो कुरा एउटा सत्य घटना भन्ने कुरा नै मलाई लाग्छ। जहाँसम्म मैले कुराहरू सिकेको छु, मैले सुनेको छु अनि म चाहिँ यसबाट प्रभावित पनि भएको छु। अनि यो प्रभावित भएकोले गर्दाखेरि आज कतिजनाले यो कुरालाई हेरेर पनि तपाईँले व्यवस्था गर्नुभएको छ होला भन्ने हेतुले मैले आज यसलाई चाहिँ एउटा अडियो मार्फत तपाईँहरूको सामु जतिजनाले यो च्यानल हेर्दै हुनुहुन्छ यहाँहरूको सामु मैले प्रस्तुत गर्न लागिरहेको छु। हुन्छ, म तपाईँहरूको सामु चाहिँ आज एउटा यस्तो कथा भन्न गइरहेको छु, जुन कथाको शीर्षक चाहिँ छ शिक्षकको त्यो एउटा शिक्षकको त्यो सहयोगले आत्महत्या गर्नबाट बचेको एउटा विद्यार्थीको कथा भनेर मैले यसलाई शीर्षक दिएको छु। अनि यो यसै शीर्षकमा चाहिँ यो सुहाउँछ पनि, किन भन्दाखेरि जो शिक्षक हुन्छ, पढाउने शिक्षक, त्यो शिक्षकको सहयोगले गर्दा चाहिँ एउटा आत्महत्या गर्दै गरेको अथवा गर्न जाँदै गरेको अथवा गर्नेवाला विद्यार्थी चाहिँ बचेको कुराहरू चाहिँ यहाँनिर हामी पाउँदछौँ। म अब त्यो कथालाई सुरु गर्न लागिरहेको छु। एउटा विद्यार्थीले शिक्षकसँग भन्यो, सर, हिजो बुवाले मेरो जन्मदिनमा दिनुभएको महँगो घडी हरायो भनेर एउटा विद्यार्थीले भन्दैछ। अनि शिक्षकले भन्दैछ, कहाँबाट हरायो? विद्यार्थीले भन्यो, यही कक्षा कोठाबाट हरायो सर। अब शिक्षकले भन्दैछ, कसरी हरायो त? प्रश्नवाचक चिन्ह। अनि विद्यार्थीले भन्दैछ, सर, म टिफिन टाइममा घडी यहीँ टेबलमा राखेर बाहिर गएको थिएँ, आउँदा टेबलमा घडी छैन सर भनेर विद्यार्थीले भन्यो। शिक्षकले भन्दैछ, त्यसो भए यो समयभित्र त यस कक्षा कोठामा तिमीहरू बाहेक अरू कोही आएका छैनन्। अनि फेरि शिक्षकले भन्दैछ, तिमीहरू सबै लाइनमा लाग र सबैले आ आफ्नो आँखामा पट्टी बाँध। सबैले त्यसै गरे। शिक्षकले सबैको पकेट छामे, एउटाको पकेटमा घडी भेटियो र घडी बुझाए। यहाँनिर यस्तो कुराहरू छ कि जब शिक्षकले चाहिँ भन्दैछ, त्यसो भए तिमीहरू सबै कक्षा कोठाभित्र पस अनि तिमीहरू बाहेक चाहिँ यो कक्षा कोठामा कोही पनि आएको छैन। यदि तिम्रो घडी हराएको हो भने अब तिमीहरू चाहिँ सबैजना लाइनमा लाग, यो लाइनमा लाग है, तिमीहरू सबैजना एक लाइन भएर लाग भनेर। अनि जब विद्यार्थीहरूलाई शिक्षकले चाहिँ लाइनमा लगायो, जब लाइनमा लगाइसकेपछि उसले हरेकको आँखामा अनि पट्टी बाँधिदियो। सबैको आँखामा एउटा पनि नछोडिकन प्रत्येकको आँखामा पट्टी बाँध्यो। अनि पट्टी बाँधिकन चाहिँ उसले सबैको अनि पकेट छाम्न थाल्यो। अनि पकेट छाम्दै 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 जाँदा एउटाको पकेटमा जो हराएको घडी भेटियो। जब त्यो घडी भेटियो, घडी पनि निकालेर त्यो हराउनेको, जसले हराएको थियो अनि उसलाई लगेर बुझाइदियो। अनि यहाँनिर हामी पाउँछौँ, अनि चोरी गर्ने केटा डरायो। उसले अब मैले चोरेको कुरा कक्षाभरि हुँदै स्कुल पुरा फैलिन्छ भन्ने त्रासमा रह्यो। अब चोरी गर्ने केटा चाहिँ एकदमै डराउँछ, एकदमै डरायो, हो नि होइन र? जब त्यो कुराहरू सबैले थाहा पाउने भयो, अब मेरो बिल्ला गर्ने भयो, मलाई खिसी गर्ने भयो, मैले चोरेको कुरा चाहिँ अब यो सबै कक्षाभरि थाहा पाउने भयो, अनि मैले यो चोरेको कुरा चाहिँ अनि पुरा फैलिने भयो, अथवा मेरो घर परिवारलाई थाहा पाउने भयो, मेरो समाजमा त्यो कुरा थाहा पाउने भयो भन्ने कुरा उसलाई त्यो कुराले एकदमै सतायो। अनि एक दिन दुई दिन गर्दै समय बित्यो, तर उक्त कुरा फैलिएन। मजाको कुरा यहाँ यो छ, एक दिन दुई दिन गर्दै समय बित्यो तर उक्त कुरा फैलिएन। जुन चोरी भएको कुरा, जुन भेटिएको कुरा, उसको पकेटमा भेटिएको कुराहरू कसैले पनि उसलाई आरोपहरू लाउन सकेन। तेरो गोजीबाट घडी भेटिएको थियो अरे, तैँले चाहिँ त्यो घडी चोरेको थिइस् रे भन्ने कुरा कसैले पनि भन्न सकेन। उनीहरू कलेज जीवन सिद्ध्याएर आफ्नो कर्ममा लागे। जब यसरी एक दिन दुई दिन बित्दै वर्ष बित्यो, उनीहरूले कलेज जीवन पनि सिद्ध्याएर आफ्नो कर्ममा लागे। अनि एक दिन चोर्ने केटा ठुलो उद्योगको मालिक बन्यो। हेर्नु त, जब एक दिन चोर्ने केटा ठुलो उद्योगको मालिक बन्यो, एक दिन उसलाई पुरस्कृत गरिने कार्यक्रम थियो। उक्त कार्यक्रममा आफ्नो शिक्षक पनि आएका थिए। केटा गएर शिक्षकलाई धन्यवाद ज्ञापन गर्दै भन्यो, आज म जो स्थानमा छु सर, यो सब हजुरकै then हो है। जब त्यो केटा चाहिँ हैन, उनीहरू जब कलेज लाइफ सिद्ध्यायो नि, उनीहरू आफ्नो कर्ममा लागे, आफ्नो व्यवसायमा लागे। अनि एक दिन त्यो चोरी गर्ने, त्यो घडी चोरी गर्ने केटा चाहिँ एउटा ठुलो उद्योगको मालिक बनेछ। अनि एक दिन उसलाई पुरस्कृत गर्ने भयो, कार्यक्रम भयो। उक्त कार्यक्रममा आफ्नो जो उसलाई पढाउने शिक्षक पनि थियो, जसले चाहिँ उसको पकेटबाट घडी निकालेको थियो। अनि अब केटाले गएर शिक्षकलाई धन्यवाद ज्ञापन गर्दै भन्यो, आज म जो स्थानमा छु सर, यो सब हजुरकै then हो। म हजुरको त्यो ठुलो गुण कहिल्यै भुल्ने छैन। हेर त। अनि शिक्षक चाहिँ आश्चर्यमा पर्दै भने, मैले त्यस्तो के गरेर तिमी यो सब के भन्दैछौ? विद्यार्थीले भन्यो, अब शिक्षकलाई पनि यहाँ थाहा छैन, हैन, शिक्षकलाई पनि यहाँ थाहा छैन। शिक्षक नै आश्चर्यमा पर्दैछ। अनि उसले आश्चर्यमा पर्दै पनि भनेको छ, मैले त्यस्तो के गरेर तिम्रो लागि, अनि तिमी यो सब के भन्दैछौ भनेर यहाँ प्रश्न गर्दैछ शिक्षकले उल्टो विद्यार्थीलाई। जब विद्यार्थीले भन्यो, हजुरले त्यो दिन मैले चोरेको कुरा कसैलाई पनि भनिदिनु भएन र म आज जिन्दा मात्र होइन यो स्थानमा छु, त्यो कुरा विद्यालयमा फैलिएको भए म त्यही दिन मेरो बेइज्जतीलाई सहन नसकेर आत्महत्या गर्ने थिएँ होला। हेर त, यो सब हजुरले कसैलाई भनिदिनु भएन। जब मैले चोरेको थिएँ त्यो घडी चोरेँ, मैले जान अनजानमा त्यो घडी चोरेँ, अब चोर्नु त चोरिहालेँ, तर त्यो घडी भेटियो। अनि तपाईँले जब मेरो पकेटमा तपाईँले त्यो घडी भेट्नुभयो, तपाईँले कसैलाई पनि भनिदिनु भएन। त्यो नभनिदिएकोले गर्दाखेरि मेरो बेइज्जत भएन। यदि तपाईँले चाहिँ भनिदिनु भएको भए मेरो बेइज्जत हुन्थ्यो, अनि त्यो बेइज्जतलाई सहन नसकेर सायद म मर्ने थिएँ होला भनेर यहाँनिर त्यो उद्योगपतिले सरसँग भन्दैछ। अनि शिक्षकले आश्चर्यमा पर्दै भने, त्यो केटा तिमी नै थियौ होइन? अब जुन पकेटबाट निकाल्ने शिक्षक नै आश्चर्यमा पर्दै भन्दैछ, त्यो केटा तिमी नै थियौ?
बिद्यार्थी फेरि आश्चर्यमा पर्दै भन्यो, सर हजुरले मलाई भुल्नुभयो र? शिक्षकले भन्दैछ, मैले पनि त्यो दिन तिमीहरूसँगै मेरो आँखा पनि कालो पट्टीले बाँधेको थिएँ, ताकि घडी चोर्ने बिद्यार्थी मैले चिन्न नसकौँ। म चाहन्थेँ कि मेरो बिद्यार्थी मेरो नजरबाट नगिरोस्। यो कुरा सुनेर बिद्यार्थी झन आँखाभरि आँसु लिँदै शिक्षकलाई अँगालेर रोयो। यहाँ त कस्तो मजाको कुरा छ हैन? किनभने शिक्षकले भन्दैछ, किनभने मैले पनि मेरो आँखामा पट्टी बाँधेको थिएँ त्यस समयमा, किनभने मैले पट्टी बाँधेको कारण चाहिँ जब मैले त्यो बिद्यार्थी, त्यो चोर्ने बिद्यार्थी नचिनु भनेर हैन, अनि मैले त्यो चिनेको भए चाहिँ मबाट त्यो बिद्यार्थी गिर्थ्यो, हो कि नि त। त्यो कारणले मैले पनि त्यो बिद्यार्थी चिनेन कसले हो कसले। जब मैले त्यो पकेटबाट गोजीबाट त्यो निकालेँ, कसकोबाट निकालेँ मलाई थाहा भएन। त्यो थाहा नहुनु चाहिँ मैले सबैलाई समान देख्नु हो, त्यो बिद्यार्थी मबाट गिरेन भनेर यहाँनिर सरले जब यो कुरा भन्दैछ, अनि बिद्यार्थी यो कुरा सुन्छ नि, जब बिद्यार्थीले त्यो उद्योगपतिले जब यो कुरा सुन्छ नि, उसको आँखाभरि आँसु भरिन्छ। अनि त्यो आँसु लिँदै शिक्षकलाई अँगालेर त्यो बिद्यार्थी रोन्छ त्यस घडी। अनि यहाँबाट हामी एउटै कुरा सिक्न सक्छौँ, एउटै कुरा बुझ्न सक्छौँ यहाँबाट, गल्ती कसबाट हुँदैन र प्रश्न छ। गल्ती कसबाट हुँदैन र? भुल कोबाट हुँदैन र? के पास्टर, के एल्डर, के डिकन, के वर्सिप लिडर, के तपाईँ हामीले देखेको असल विश्वासी, के तपाईँ हामीले देखेको त महान महान व्यक्ति, गल्ती सबैबाट हुन्छ, गल्ती हरेकबाट हुन्छ, मात्र गल्ती कत्रो कस्तो भन्ने हो। कसैको सानो होला, कसैको ठुलो होला, हैन? कसैले धेरै गल्ती गरेको होला, कसैले थोरै गल्ती गरेको होला, तर गल्ती त गल्ती नै हो। हामी सबैबाट सानो ठुलो गल्ती भइरहेको हुन्छ र गल्ती गरिरहेका हुन्छौँ, तर आज हामी अरूको गल्ती खोज्दै हिँड्छौँ। प्रियहरू, बनावटी कथाहरू बनाउँछौँ, बनावटी कुराहरू बनाएर अरूको चरित्र हत्या गर्छौँ, जबकि हामी कोही गल्ती नगरेमा पर्दैनौँ। सबैले सानो ठुलो गल्ती गरिरहेका हुन्छौँ। के कसैको गल्ती ढाक्न सक्दैनौँ र? के सुध्रने मौका उनीहरूलाई दिन सक्दैनौँ र? होइन? तपाईँ र म पनि गल्ती गर्दैछौँ भने गल्ती हाम्रो जीवनबाट भइरहेको हुन्छ, भइरहेको हुन्छ। अनि हामीले चाहिँ अरूको गल्तीलाई चाहिँ हामी खोसी चर्चो गरिरहेको हुन्छौँ, अनि ती व्यक्तिहरूलाई पनि त हामी ढाकछोप गर्न सक्छौँ नि, होइन? जब यो शिक्षकले गरेको थियो, यो शिक्षकले उसको आँखामा पट्टी नबाँधेको थियो भने पक्कै पनि त्यो सबैको आँखामा त पट्टी बाँध्यो बाँध्यो, यतिमै पनि सीमित थियो। त्यहाँनिर सबैको आँखामा पट्टी बाँधिसकेपछि शिक्षकले चाहिँ आँखा खोलेरै पनि हरेकको गोजी चेक गर्दै गएर उसले त्यो घडी निकालेको भए पनि केही फरक पर्दैन थियो। तर अझै यहाँनिर ठुलो कुरा के छ त, शिक्षकले पनि उसको आँखामा पट्टी बाँधिदियो कि, ताकि मानिस हो गल्ती हुन्छ, होइन? मानिस हो नि, मानिस हो, गल्ती हुन्छ। किन गल्ती कहाँ हुन्छ भन्दाखेरि जब त्यो शिक्षकले त्यो बिद्यार्थीको पकेटबाट गोजी निकाल्थ्यो, अरू कसैलाई थाहा नभए पनि उसलाई थाहा हुन्थ्यो। अनि उसलाई थाहा भएपछि यो यसको घडी चोर्ने भनेर उसले पढाउँदै गर्दा पनि त्यो बिद्यार्थी चाहिँ उसको नजरमा गिर्थ्यो। उसलाई राम्ररी थाहा थियो, त्यो शिक्षकलाई, उसलाई राम्रोसँग त्यो कुराहरू थाहा थियो। त्यसले उसले आफ्नो आँखामा पट्टी बाँध्दैछ। जब उसले आँखामा पट्टी बाँध्यो, उसले कसको गोजीबाट त्यो घडी निकाल्यो कसैलाई थाहा भएन र उसलाई पनि थाहा भएन। जब उसले जो हराएको केटालाई त्यो घडी बुझाइदियो, होइन त? यहाँनिर सरासर हामी बुझ्न सक्छौँ कि सबैबाट गल्ती हुन्छ, शिक्षकबाट पनि गल्ती हुन्छ। किनभने अब शिक्षकबाट चाहिँ के गल्ती हुन्थ्यो भने उसले त्यो बिद्यार्थीले घृणित नजरले हेर्थ्यो क्या, उसले गिराएर हेर्न थाल्थ्यो क्या उसको क्लासमा, उसले पढाउँदै गर्दा यो चाहिँ घडी चोर भन्ने एउटा उसले बार बार उसको मनले दोस्याउन थाल्थ्यो। यो गल्ती उसबाट हुन्थ्यो। यही कारणले गर्दा उसले उसको आँखामा पट्टी बाँधेको छ।
आज हाम्रो विश्वासी जीवनमा पनि धेरै पटक यस्ता घटनाहरू घटेका छन् र अझै पनि घटिरहेका छन् यस्तो घटनाहरू, होइन? आफ्नो गल्तीहरू चाहिँ हामी देख्दैनौँ, होइन? आफ्नो ठुला ठुला गल्तीहरू देख्दैनौँ, तर अरूको सानो सानो गल्तीहरूलाई हामी कोट्याउने कोसिस गर्छौँ, अरूको सानो सानो गल्तीहरूलाई हामी खोताल्ने कोसिस गर्छौँ, अनि त्यो नभएको गल्तीहरूलाई नै हामी अझै के अरे खोतालिकन ठुलो बनाउने कोसिस गर्छौँ। अन्त हामी बाइबलमा पाउँछौँ नि, होइन? तिम्रो आँखामा चाहिँ मुढा छ भने अनि तिम्रो भाइको आँखाबाट तिमी कसरी भन्न सक्छ तिम्रो धुलोको कण निकाल, खोइ म तिम्रो आँखाबाट धुलोको कण निकालिदिन्छु, तिमी म कसरी भन्न सक्छौ, जबकि जो निकालिदिने व्यक्तिको आँखामै मुढा छ। मुढा भनेर त बुझ्नुभयो नि, होइन र? झन् ठुलो अर्को जुन निकाली माग्नेको आँखामा त धुलो मात्रै पसेको छ, अन्त मुढा पस्ने चाहिँ भन्दैछ अझै तिम्रो आँखामा धुलो पसेछ, खै म निकालिदिन्छु। गाह्रो छ, गाह्रो छ। अनि आज संसार यसरी चलिरहेको छ प्रियहरू, तर हामी त्यो संसार त्यसरी चल्यो भन्दैमा हामी त्यसरी चल्नु हुँदैन। आज हामीले अरूको गल्ती मात्र खोज्ने होइन, तर आज हामी सबैबाट गल्ती भएको छ र गल्ती भइरहेको छ। तर हामी ती गल्तीहरूलाई सकभर हाम्रो भाइले गरेको गल्तीहरूलाई पनि हामी ढाकछोप गर्नतिर हामी लाग्नुपर्छ। ढाकछोप गरिदियौँ भने त्यसले ठुलो उग्र रूप लिँदैन। जस्तो कि यो केटाले आत्माहत्या गर्दै थियो, उसको ठुलो बेइज्जत भएर उसको ठुलो बेइज्जत उसले सहन नसकेर आत्माहत्या गर्दै थियो, तर यहाँ चलाखीपूर्ण सरले खेलेको भूमिकाले त्यो बिद्यार्थी बाँच्न सफल भएर भोलिको दिनमा त्यो बिद्यार्थी उद्योगपति भएको छ। त्यसरी नै आज तपाईँ र मैले पनि आज कतिपल्ट हाम्रो भाइ बहिनीहरूले गल्ती गरिपठायो भने उनीहरूको विरुद्धमा हामीले यस्तो भूमिकाहरू खेलिदिन सक्यौँ भने, होइन, यस्तो असल भूमिकाहरू हामीले खेलिदिन सक्यौँ भने के थाहा तपाईँ र मलाई ती भाइ बहिनी, ती गल्ती गर्दै गरेको त्यो भाइ बहिनीहरू चाहिँ पछि गएर महान व्यक्ति पो बन्ने हो कि होइन, महान प्रचारक पो बन्ने हो कि, महान वक्ता पो बन्ने हो कि, परमेश्वरको राज्य विस्तार गर्ने एक असल छोरा पो हुने हो कि, के थाहा भविष्यको कुराहरू, होइन? सिर्फ यो परमेश्वरलाई थाहा हुन्छ। तर तपाईँ र म चाहिँ आज अरूको गल्ती कोट्याउने होइन, तर उनीहरूको गल्तीलाई पनि ढाकछोप गरिदिने मानिस बनिदिनुपर्छ। तपाईँ र म चाहिँ आजदेखि अरूको गल्तीलाई खोजी खोजी हिँड्ने होइन, तर उनीहरूको गल्तीलाई पनि प्रेमपूर्वक ढाकछोप गर्ने व्यक्ति तपाईँ र म हुनुपर्छ। आमेन। म तपाईँलाई आज यो उत्साह दिन चाहन्छु, तपाईँलाई म आज यो उत्साह दिन चाहन्छु। आज मैले कति बुझाउन सकेँ म जान्दिनँ, तर तपाईँहरू पक्कै पनि यसबाट केही कुराहरू बुझ्नुभयो होला। मैले चाहिँ यसबाट धेरै कुराहरू बुझ्न सकेँ र जुन कुराहरू मैले बुझेँ अनि तपाईँहरूलाई पनि यो कुराहरू सेयर गरेको छु। मैले यो कुराहरूलाई थोरै मात्रामा पढेको थिएँ, तर मैले यसलाई केही कुराहरू थपिकन म तपाईँहरूलाई बताएको छु, अलिकति उदाहरणहरू अलिक बढी दिएर बताएको छु। अझ तपाईँहरूले प्रशस्त रूपमा बुझ्नुभएको होस् भनेर, अझ तपाईँहरूले यसलाई चाहिँ कसरी भन्दा पनि यसलाई चाहिँ तपाईँहरूले अझै गहिरो रूपमा बुझ्नुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई एकदम सरल भाषामा बुझाएको छु। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला यो कुरालाई, म यही आशा गर्दछु। हुन्छ, सबैलाई जय मसीह भन्न चाहन्छु। यो मेरो जति पनि मैले यो कथाहरू राखेँ, यो बाइबलबाट कतिवटा कुराहरू यो बाहिर भए तापनि यसले तपाईँहरूको जीवनमा साँच्चै नै काम गर्नेछ भन्ने म आशा गर्दछु। हुन्छ, तपाईँहरूले जतिले हेरेर सुनेर तपाईँले सहयोग गरिदिनु भयो, लाइक कमेन्ट्सहरू गरिदिनु होला। आउँदो दिनहरूमा अझै गहिरो र गुप्तको कुराहरू खोल्नको निम्ति मलाई परमेश्वरले सहायता गरून् र धेरै मानिसहरू माझमा चाहिँ यो आवाजहरू चाहिँ मेरो यो आवाज चाहिँ पुग्न सकेको होस् र धेरै मानिसहरू चाहिँ यो आवाजलाई सुनिकन, यो क्रिस्चियन आवाजलाई सुनिकन चाहिँ उनीहरू आशिषित बन्न सकेको होस् भनेर म भन्न चाहन्छु। र तपाईँहरूले पनि मेरो निम्ति प्रार्थना गरिदिनु होला। यो क्रिस्चियन आवाज च्यानलको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस्। यो यस्तो च्यानल हो जसबाट चाहिँ विशुद्ध रूपमा एउटा ज्ञानगुणको कुराहरू, बाइबलको कुराहरू, वचनको कुराहरू, होइन, भजनहरू, नृत्यहरू, जुन कुराहरू चाहिँ असल छ ती कुराहरू नै तपाईँहरूको माझमा अनि प्रस्तुत गरिने एउटा अठोट क्रिस्चियन आवाज च्यानलले लिएको छ। हुन्छ, जतिजनाले सुनिदिनु भयो यहाँलाई फेरि पनि धन्यवाद दिन्छु। परमेश्वर पिताले तपाईँहरूको जीवनमा प्रशस्त प्रशस्त रूपमा आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाउँमा आमेन।